जनता टेलिभिजनका लागि
डिएल फिल्म्सको प्रस्तुति।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
के कुरो सुरु नि, खुरुक्क मलाई लिएर हिँड्नुहोस् न भनेको।
है तेरि मेरो कुरा बुझ न यार।
मलाई लिएर हिँड्नुहोस् के कुरो सुरु बुझ्ने होला।
ए तेरि कुरा
हिँड्नुहोस् के हिँड्नुहोस्। मेरो प्यारो हृदयको राजकुमार त मेरै अगाडि उभिएको छ के। प्लिज अरू मलाई केही चाहिँदैन, जस्ट लभ गर्नु न के, माया के माया। प्लिज आज मलाई एक राउन्ड घुमाउनु न यो खुसीमा।
कुरो के छ भने नि पातली।
के कुरो सुरु नि, खुरुक्क मलाई लिएर हिँड्नुहोस् न भनेको।
मुकुन्दे!
हजुर म यहीँ छु कान समातेर। सुन त कान्छा साउ, मेरो दिदीले त्यहाँ मुसा मार्ने औषधि भनेर माग्न आएकी छे। मुसा मार्ने औषधि भनेर खोर्सानीको धुलो दिएर पठाइदेऊ है कान समातेर।
हुन त हुन्छ, तर एउटा मात्रै दिउँ कि दुइटै दिउँ?
दुईटा चाहिँ किन नि?
अहिलेको पार्टीमा दुईटा अध्यक्ष भएको छ नि त।
ल ल दुइटै देऊ न त, तर काम चाहिँ मैले भने जसरी गर है।
हुन्छ हुन्छ, ल फोन राख।
कान्छा साउ, छिटो देऊ न, छिटो त्यो।
छिसिक्क कुरा तलमाथि भयो भने त कहाँ जाने रे?
म भिनाजुको ससुराली जाने हो क्या कान समातेर।
हो, कुरा त बुझिया छ नि होइन? ओके।
त तेरो भिनाजु भनौतको ससुराली होइन, तेरो भिनाजु चाहिँ पाटनको मानसिक अस्पतालमा पुर्याउनु पर्ने बेला भएको छ। मैले एउटा सोचिरहेको हुन्छु अनि यो च्याम्सी अर्को सोचेर हिँड्दै रहेछ। हुन त आफ्नै बुढा खराब भएपछि दुनियाँलाई के दोष दिनु? यो ठिक गरेन हुन्छ बहादुर, हुन्छ बहादुर।
हजुर।
तिमीले हामी महिलालाई के सोचेको छौ?
किन के भएर काली?
मसँग दोहोरो जवाब नगर। म जे सोध्छु त्यसको सत्य अनि तथ्य जवाब देऊ।
हुन्छ।
तिमीलाई मैले आजको दिनसम्म माया गरेको छु कि छैन?
छ।
मायामा कुनै कमी छ?
कहिलेकाहीँ त कमी भएको थियो, त्यो बेला आफूले आफैलाई मैले सम्हालेँ।
त्यो त हातको सबै औँला कहाँ बराबर छन् र? 12 महिना निलो आकाश त कहाँ देखिन्छ र? कहिलेकाहीँ त कालो बादल पनि त लाग्छ नि, हावा हुन्डरी पनि आउँछ। कुरा बुझ्यौ?
बुझेँ।
एउटी श्रीमतीले आफ्नो श्रीमानलाई गर्नुपर्ने कर्तव्य निभाएको छु कि छैन मैले?
छ।
महिलाको मन कोमल हुन्छ, चाँडै रिसाउँछन् अनि चाँडै फकिन्छन् पनि। यो कुरा थाहा छ कि छैन तिमीलाई?
थाहा छ।
महिलाले चाहे भने हरि कङ्गाल पनि बनाउँछन् र अरबपति पनि बनाउँछन्।
त्यसो भए हरि कङ्गाल चाहिने होइन, अरबपति बनाइदेऊ नि त।
म जिन्दगीको कुरा गरिरहेको छु, तिमी ख्याल ठट्टा नगर त। तिम्रो पाइन्ट मैले धोएको छु, तिमीले मेरो साडी धोएको छौ कहिले?
छैन।
तिमी दिन दिनै रक्सी खाएर मातिएर आउँछौ, म कहिले मातिएर हिँडेको छु?
मातेको त छैन, तर न्यु खोज्या त छ नि।
न्युन खोजेर के म डान्स गरेर बस्छु त यहाँ?
त्यति गरिदेऊ न, बस नि।
खालि पातली पातली भनेको छ, खास कुरो के हो आज क्लियर गर्नुपर्छ तिमीले।
हुन्छ।
सम्बन्ध के छ त्योसँग भन त?
हुन्छ।
साँच्चीकै मन पराएको हो कि होइन त्यो कुरा भन त।
हुन्छ भने।
खालि हुन्छ हुन्छ मात्र भनेर हुन्छ? कुरा क्लियर गर।
भने त हुन्छ।
कुरो के हो भिनाजु, वार्की पार गर्नु पर्यो क्या कान समातेर।
कि अब यो घरमा म बस्छु कि त्यो बस्छ?
दुवैजना बस्ने हो, त्यो पनि मिलेर। ए बाबा, कसैले मलाई मायाले दुई शब्द बोल्यो भन्दैमा के आकाशै खस्ला जस्तो गरिकन रिसाउनु पर्छ तिमीहरूलाई? यो त।
नै भयो नि, कुरो बुझ्नु छैन, त्यत्तिकै रन्केको छ रन्केको छ। मलाई अफिस जान हतार भयो, अब म चाहिँ लागेँ।
कुरो सक्यो त भिनाजु कान समातेर।
भए पो सकिनु, केही पनि छैन, के खाएर गर्नु? एउटा कुरो याद गर्नु तिमीहरू दुईजनाले, त्यो पातली र मेरो विषयमा कसैले पनि जिउ नदुखाए हुन्छ, नत्र भने यो हुन्छ बहादुरले के गर्नुपर्छ यसलाई राम्रोसँग थाहा छ। मलाई अफिस जान हतार भयो, म गएँ।
छोडिदेऊ न त दिदी, म छु नि कान समातेर।
चुप लाग, जा खुर्कन गएर पसलमा गएर दुई पोका दुध लिएर आइज, बर्ता नबोल।
हस्।
जा जा मुकुन्दे, जा दुध लिएर आइज। यो मुसाको औषधि त्यस दुधमा घोलेर त्यस चम्सीलाई खुवाएपछि चम्सी माथि, अनि बल्ल मलाई आनन्द हुन्छ, अनि म तल।
कान्छी, म बजार गएर आउँछु, मान्छेहरू आउँदा चाहिँ हेरेर खानेकुरा दिनु, तर सकिन्छ भने पहिल्यै पैसा दिनु।
भइहाल्छ नि बाबा।
आमै, यसले मलाई बाबा भन्दा त शिरदेखि पाउसम्म कस्तो कस्तो हुन्छ भाइ।
हो र बाबा, साँच्ची कस्तो हुन्छ त मेरो बाबा?
त्यो त भन्नै मिल्दैन, आफै बुझ्न पर्ने कुरा हो नि कान्छी। अब म जान्छु है कान्छी।
हस् मेरो बाबा।
फेरि बाबा भन्यो कि कस्तो बजारै जानु मन लागेन कान्छी।
त्यसो भए मै जाउँ त।
नाइ, तिमीलाई गाह्रो हुन्छ, दुःख हुन्छ, मै जान्छु।
साउनी,
जा खुर्कन गएर पसलमा गएर दुई पोका दुध लिएर आइज।
साउनी।
के हो मुकुन्डे, चिया खाने हो?
होइन कान समातेर।
अनि के चाहियो भन न त।
साउनी मलाई दुईटा। ल ल भयो भयो, म पछि आउँछु है साउनी।
कस्तो तालको रहेछ मोरो।
तपाईँको नाम?
हरेराम खड्का,
तपाईँको बाबाको नाम?
श्रीराम खड्का,
अनि तपाईँको हजुरबाबाको नाम?
सीताराम खड्का, जनकपुर धाम, चार धाम।
अनि तपाईँको घर? त्योभन्दा पहिले धामै धाममा पर्नु भयो त। अनि पूजापाठतिर नलागेर के ठेक्कापट्टातिर लागिरह त?
यसमा अलिअलि दोमडी छ नि त हौ म्याडम।
फेरि आज तपाईँलाई यहाँ देखेको, भोलि गएर चौकीमा टेक्न चाहिँ नपरोस् नि। साँच्ची तपाईँको नाम के रे?
हरे राम।
तपाईँले हाम्रो ठेक्कापट्टाको काम गरेपछि के गर्नुहुन्छ?
केही गर्नुहुन्न, उहाँहरूले नि पहिला हामीले साइन गरेको कागज टक्क लिनुहुन्छ, त्यसपछि आफन्त नातागोता इष्टमित्रको चाहिँ नि विकास गर्नतिर लाग्नुहुन्छ। अब यहाँका ठेकेदारले समयमै काम पुरा गर्न त कि चाहिँ नि विदेशबाट विदेशी प्रधानमन्त्री आउनु पर्यो यहाँ, अब होइन भनेदेखि चाहिँ नि आर्थिक वर्ष सिद्धिने बेलामा त्यो बजेट सिज हुन्छ भनेर ठुला ठुला चाहिँ नि मिलोमतो गरेर भित्रभित्रैबाट टाटु टाटु पारेर ठेकेदारलाई टाला टोली बटुली कति राम्री पुतली भने जस्तै त हो नि हजुर।
हुन्छ
हजुर हजुर,
तँलाई मैले के भनेको थिएँ?
दुध हजुर, दुध दुध
लिएर आइज न त, के हेरेर बसेको?
म चाहिँ दुध खान्न है हजुर, ब्ल्याक टी।
हजुरलाई भनेकै छैन, कहाँबाट ल्याउनु हजुर?
हुन्छ बाटो,
हजुर हुन्छ हुन्छ, ल्याउँछु ल्याउँछु, हुन्न हुन्न हुन्न, ल्याउन ल्याउन ल्याउन। बोकाएर ल्याएको ल्याउँ कि त्यो पाङ्रावालामा गुडाएर ल्याएको पोका ल्याउँ हजुर?
त्यो दुईवटै होइन, खुरुक्क गएर प्याकेटवाला दुध लिएर आइज।
कुरो यस्तै हो नि त। हस् बस्दै गर हजुर।
ओ my God.
साउनी साउनी यहाँ सुन्नु न।
भन न मुकुन्डे, खासमा तिमीलाई के चाहिएको?
तँलाई गधा पाजी उल्लु भात मारा, त्यो मैले भनेको पसलमा गएर दुई पोका दुध ल्याइनस् भने नि त घर फर्केर आउनु पर्दैन नि फेरि।
हस्। साउनी।
कति साउनी साउनी साउनी, हे भगवान, एक घन्टा भइसक्यो। तिमीलाई खासमा के चाहिएको भन न।
साउनी मलाई त्यो दुई पोका दही दिनु न।
राम राम राम, दुई पोका दही भन्नलाई यत्रो घन्टौ लाउनु पर्छ। ल तिमी बस्दै गर है, म यताबाट लिएर आउँछु।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
तँलाई पाजी उल्लु गधा भात मारा अधबेस्रो, तँलाई दुध लिएर भने कि मैले यो दही लिएर भने?
भन्न त दिदीले दुधै लिएर आइज भने हो, तर कुरो के भयो भने नि कान समातेर। कुरो बुझ न दिदी कान समातेर।
खै खैले तँबाट काम हुने भइदा भए त वहीँ मेरो माइतीमा गएर थचिहाल्छस् नि। म जता जता गएँ त्यतै त्यतै किन आउँथिस् र?
त्यसो भए म जाउँ त।
ल ल पर्दैन, जा गएर दुई कप चिया बना।
हस्।
अब यो दहीमा यो औषधि घोलेर त्यो मुसीलाई खुवाएपछि त मुसीको काम खत्तम, अनि मेरो जिन्दगीमा फेरि खुसी नै खुसी। तिमीहरू किन हाँस्या?
अब हजुर हाँस्नुभयो, हजुर हाँसा देखेर म हाँसेँ, म हाँसा देखेर वकिल साहब पनि हाँस्न थाल्नुभयो हजुर, अरू केही थाहा छैन।
अनि हजुरले नै भने होइन त, मैले जे गर्छु त्यही गर्नु भनेर भने होइन, त्यही कुराको फलो गरे नि त काली देवीज्यू।
त्यही त
ल ल भयो, अब त्यसो नगर्नु।
भइहाल्छ नि। बरु भन्नुहोस् न महोदय, आज के को खुसीमा दही लिएर आउनु भएको हो? न असार 15, न कुनै उत्सव, के हजुरको जन्मदिन हो, न कतै हाम्रो हुन्छ बहादुरजीको र हजुरको म्यारेज एनिभर्सरी हो। साँच्चै किन ल्याउनु भएको हजुर?
जे भयो नि उहाँलाई किन सोधिरहनु, हामीले मजाले खान पाए भइहाल्यो नि चिप्ले, होइन त काली देवीज्यू?
लु भो, तिमीहरूलाई घिचाउनको लागि ल्याएको होइन यो दही। तिमीहरू मेरो ज्वाइँ हो र दहीले स्वागत गर्नलाई बडा फुइलाउँछन् भुकमरीहरू। कसले गर्यो यो? ओइ कसले गर्यो यो भन, भन्यो कसले गर्यो?
खोइ हजुर, हामी पनि सँगै थियौँ, थाहै छैन। वकिल साहब तपाईँलाई थाहा छ त? अनि
मुकुन्दे
हजुर दिदी, कान समातेर के भयो?
हेरिया, दहीमा कसको आँखा लाग्यो शत्रुको? जा छिटो
कान समातेर।
निमित्त घरबेटी महोदय, अब यो दहीलाई के गर्ने होला हजुर?
यसलाई।
हजुर।
हुन्छ बहादुर, ए हुन्छ बहादुर,
हजुर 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 हजुर, सरी हजुर।
के गरिरहेको तैँले? जा गएर एक ग्लास लिएर आइज।
हस् हजुर, यी गिलास।
ओ my God, तँलाई मैले खाली ग्लास लिएर आइज भनेको कहाँ त भने मैले तँलाई गएर एक ग्लास चिसो लिएर आइज।
हस्, कुरो यति हो नि त हजुर।
के कस्तो चालको मान्छे हो,
हजुर
चिसो दही लिएर आइज भनेको पानी लिएर आएको छ फटा।
हुन्छ, म ल्याइहाल्छु नि हजुर।
अँ सुन त, पुरा लस्सी जस्तो घोलेर ल्याउनु है, मिल्छ भने दहीमा फलफुलहरू पनि मसिनो गरेर काटेर हालेर ल्याउनु नि ल।
हुन्छ हुन्छ
गर्मीमा त्यसरी खान त ओ my God solid हुन्छ नि।
हुन्छ हुन्छ, तर त्यसको लागि हजुरले यो त दिनु पऱ्यो नि हजुर, पैसा हो।
अघि दिएको होइन तँलाई चिसो ल्याउनुलाई?
ह्या तेरि हजुर पनि के कुरा गर्नुहुन्छ। अब अघि त त्यत्रो क्लाइन्टहरू आयो अफिसमा हजुर, अब कोही चिया खाने रे, कोही दुतालिया चिया खाने रे, कोहीले चाहिँ नि मास चिउरा चाहियो रे, कसलाई चाहिँ नि चाउमिन चाहियो रे, कोही चाउचाउ फ्राई खाने रे। आमामामा कुरा नगरौँ म्याडम, धन्न त्यो 2000ले मैले पुर्याएँ भनेर मलाई स्याबासी दिनु न, तातन थारूसँग त्यत्रो पैसा खुवाएँ, के भने यहाँ?
ल ल धेरै बकबक नगर, खुरुक्क गएर दही लिएर आइज।
हुन्छ
अनि जान त के मेरो मुखमा हेरेर बसेको त?
हुन्छ।
फेरि हुन्छ हुन्छ मात्रै भन्छ, खै त गएको?
अनि खै त पैसा दिएको?
ल ल एकछिन पक,
हजुर
ल गएर लिएर आइज।
हस्। हे भगवान्, सधैँ यही म्याडम यो अफिसमा बसेदेखि त मलाई महिनामा दिनको 1000को दरले 30,000 त एक्स्ट्रा इन्कम हुन्थ्यो। के गर्नु, त्यो काले हाकिमले एक सुको पनि हिसाब खोज्छ। यही म्याडम बसोस्, हे प्रभु, यही म्याडम बसोस्।
ओइ के सोचिरहेको? खुरुक्क गएर लिएर आइज भनेको सुनेनस्?
हुन्छ हुन्छ हजुर, म गएर ल्याइहाल्छु। कुरा यति हो नि त हजुर। नमस्कार।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
के छ हौ कान्छा साउ खबर?
ठिक पनि छ, ठिक पनि छैन।
के तालको साउजी रहेछ, अब खबर पनि ठिक पनि हुने ठिक पनि नहुने, यस्तो पनि कहीँ हुन्छ?
किन नआउनु? पसलमा मान्छे आएर टन्न खाएर पैसा तिर्यो भने ठिक हुन्छ, टन्न खिचेर उधारोमा खाता चढायो भने ठिक हुँदैन। बरु तपाईँलाई चाहिँ के दिउँ त?
यसो गर्नुहोस् न, मलाई अन्डा दुनोट चिया दिनुहोस् त।
भइहाल्छ नि, तर यो पसलमा मैले आजभोलि नयाँ नियम लगाएको छु।
के नियम?
कान्छी भनिदेऊ न।
भइहाल्छ नि बाबा।
मान्छे आएर नभन्न, यस्तो कस्तो आफूलाई कस्तो हुन्छ।
ए हो, अब भन्दिनँ नि त। यता सुन्नुहोस् त, खानेकुरा खानु र माग्नु अघि पैसा तिर्ने नियम के, नत्र यहाँ खानेकुरा दिइँदैन।
त्यो त ठिक हो। ल भन्नुहोस् त कान्छा साउ, मेरो लवाई बोलाइ हेर्दा कस्तो लाग्छ?
सुन्दरी लाग्छ।
त्यस्तो होइन, म पैसा तिरे जस्तो लाग्छ कि उधारो खाने जस्तो लाग्छ?
ए त्यो पहिला नै पैसा दिनु जस्तो लाग्छ। ल कान्छी, उहाँलाई खानेकुरा देऊ त।
भइहाल्छ नि बाबा, भने छैन कि?
हुँदैन, मलाई त कान्छा साउ जस्तो ह्यान्डसम केटाले दिएको मात्रै खान्छु, नत्र म अर्कै पसलमा जान्छु।
भइहाल्छ नि।
मैले पनि यही चाहेको। एकैछिन है।
ओए कान्छी, मलाई एउटा चिसो ल्याउ त।
पर्खनुहोस् है, अहिले म यता अलिक बिजी छु, अहिले उहाँले दिनुहुन्छ।
दिने भए तिम्रो हातले देऊ, होइन भने म अर्कै पसलमा जान्छु।
देऊ न त देऊ बुढी, व्यापारको कुरा छ।
मैले पनि यही चाहेको हो।
मुकुन्दे, ए मुकुन्दे,
म यहाँ छु दिदी, कान समातेर।
बाबु जा त पातलीलाई बोलाएर लिएर आइज।
माया गर्न हो कि गाली गर्न हो दिदी?
लालु पाते नुङ्ग्यो भुइँतिर, किलो माया मैतिर, किला उइतिर, निर नलाउ दुईतिर भनेर छमछमी नाच्नलाई भन्ने बित्तिकै खुर्कन टेर्न जा जा बेस्रो।
हस्।
यो रातो रङको मुसा मार्ने बिख घोलेको दुध त्यो पातलीलाई खुवाएपछि पातली माथि चैट अनि म यहाँ तल।
दिदीले बोलाउनु भएको हो के?
किन बोलाउनु भएको दिदी?
तिमीलाई यो घरमा सुविधा भएन भने होइन त, मैले हेर त तिम्रो लागि दुध तताएर राखेको छु, लौ खाऊ।
खाऊ खाऊ, मिठो छ,
सिलक्कै पार त लौ लौ।
अलि रातो रातो छ नि दिदी, के हो यो?
यो कुराउनी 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 दुधको कुराउनी के बाक्लो छ, खाऊ खाऊ।
मिठो छ। मैले पनि अहिले भर्खर खाएको हो क्या कान समातेर।
चुपचाप खाइहाल्छ नि, खाऊ।
पिरो, पिरो, ल्याउन नि।
पिरो
पिरो, पानी, पिरो, पानी, पिरो।
के भयो तिमीलाई?
मलाई बचाउनुहोस्, यिनीहरूले दुध खुवाउने बहानामा मलाई पिरो हालेर।
होइन, यो सब के हो?
मलाई भिनाजुले 2000 रुपियाँ दिनुभएको थियो, अनि तिमी त्यो कान्छा साउकोमा मुसा मार्ने औषधि लिन जाँदाखेरि मैले पहिला नै कान्छा साउलाई फोन गरेर खोर्सानीको धुलो दिएर पठाइदिनु है भनिदिएको थिएँ। त्यही हो यो सबै। अनि खोर्सानीको धुलो हालेको दुध पिरो नभएर के गुलियो हुन्छ त कान समातेर? त्यहाँ माथि चिया पसलमा पनि काहीँ त्यस्तो औषधि पाइन्छ त दिदी कान समातेर?
के मैले ठिक गरिनँ त भिनाजु? 2000को कसम।
मान्छे ज्यान तलमाथि गर्न खोज्नेलाई यसै गर्न त पर्यो नि। ठिक गरिस् बाबु, तैँले ठिक गरिस्। ल हिँड, अब म तिमीलाई रसबरी खुवाएर ल्याउँछु।